सरिता कतेर र मायाको बोली हिँडे राति नबोले नबोले। सरिता कतेर र मायाको बोली हिँडे राति नबोले नबोले। बाटोघाटो भेटेको जसले पनि अब सेफ्टी खिचौँ, यो गीत सुनाउनु पर्यो भनेर भन्ने।
सेफ्टी खिचौँ भन्छन्, के हो त्यो सेफ्टी खिच्ने भने?
फोटो
ए सेल्फी खिच्ने भनेको। तपाईँले आफूले गाउनुभएको गीत छ कि छैन बा?
छ।
कुन गीत हो लौ गाइदिनुहोस् त।
सानो कतेर र दैखले दोबाना भेट्दैन भइजान्छ के जवाना
तपाईँले भाइरल हुनु भएको छ भन्नुहोस् भन्छ नि भन्दैनन्?
भन्छन्।
के रहेछ त्यो भाइरल भने?
खै खोइ त के भाइरस भने हो कि भाइरस भने हो के भने हो जस्तो लागेको थियो, अहिले चाहिँ हो जस्तो लाग्यो कि
के हो जस्तो लाग्छ?
भाइरल भने।
सबैले मन पराइदिने, देश विदेशमा भिडियो पुग्ने होइन?
हजुर। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नयन यो बाटो।
केटीले कति मन पराउँथ्यो नि बा जवानीमा?
त्यस्तो खोजी गरेर यताउति हिँडेनौँ हामी।
हिँड्नु त भएन कि, तर केटीले यसो आँखा मार्ने, यसो जिस्काए पनि हुन्थ्यो भन्ने खालका थिए कि थिएनन् भन्ने कुरा के
ए त्यस्तो त भनिहाल्छ नि, आँ झिम्क्यौ नि, दोरी साथ गाउन लगायो अरे, यसो गर्ने यो भनौँ भन्ने गर्दैन।
होइन? है हाँस्नुभयो बा।
हजुर हजुर।
कति वर्ष हुनुभयो बा?
म 56 वर्ष मात्रै।
मात्रै। अहिले पनि यसो एक दुईवटा केटी त पट्टिन्छन् जस्तो लाग्छ हौ। हामीसँग यतिखेर कुराकानीको लागि पछिल्लो समय सरिता गीत गाएर भाइरल बन्नुभएका वृद्ध बा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। बा नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
घर कहाँ रे हजुरको?
2 नम्बर वडा अनेकोट,
2 नम्बर वाडा हो। कहाँको वाडा नि?
अनेकोट काभ्रे।
ए अनि नाम चाहिँ नि?
हजुर।
नाम
नाम अर्जुन पौडेल।
पौडेल बा हो, बाहुन बा हो। ए अनि व्रतबन्ध पनि गर्नुहुन्छ कि गीत माथि गाउनुहुन्छ त नि?
यसो खेतीपाती यताउति घाँस स्याउला गर्छु।
ए व्रतबन्ध त गर्नुहुन्न। उपाध्याय बाहुन कि जैसी बाहुन बा?
जय शिवान।
ए यसो व्रतबन्ध गर्ने यताउति गर्नु त गर्नुहुन्न। अनि पछिल्लो समय त खुब मजाले गीत गाउनु भएको थियो, त्यो एकचोटि सुरुमा एकचोटि गीत गाउनुहोस् त, तपाईँले गाएर भाइरल बनाएको गीत क्या बा?
छैन त्यसरी भने।
लौ त गाइदिनुहोस्, हाम्रो दर्शकलाई सुन्नुहुन् क्या तपाईँको अर्ग्यानिक आवाजमा है।
हस्। हे सरिता कतेर र मायाको बोली हिँडे राति नबोले नबोले। सरिता कतेर र मायाको बोली हिँडे राति नबोले नबोले। सरिता कतेर र मायाको बोली हिँडे राति नबोले नबोले।
यो कुन जमानाको गीत हो बा? पुरानो जमानाको होला है।
हजुर।
खुब मन पराइदियो क्या दर्शकले तपाईँको यो गीत। तपाईँलाई थाहा थियो तपाईँकोले गाएको गीत भाइरल बन्यो?
हामी गोठालो यसो जाँदाखेरि घाँस स्याउला लिन जाँदाखेरि यस्तै भाका निकालेर भन्थ्यो। अनिखेर
घरमा को को हुनुहुन्छ नि बा?
घरमा 10 जना परिवार छ मेरो।
आमामामामामा, कतिवटा छोरा कतिवटा छोरी?
दुईवटा छोरा, छोराको दुईवटा चाडा।
ए त्यसो भएर भएको होला है। अनि तपाईँले यो गीत गाउनु भएको, यो गीत चाहिँ धेरै भाइरल भयो, धेरैजनाले मन पराइदिनु भयो। तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन त गीत धेरैले मन परायो भन्ने कुरा?
अहिले त कस्तो कस्तो सपना जस्तो लाग्छ, झस्याङ्ग हुन्छ अनि के के भए जस्तो हुन्छ, अनिखेरि तरङ्ग जान्छ, अनिखेरि सम्झना आइरहन्छ।
के को सम्झना नि?
ए सरिता भन्ने कहिले वनमा जाँदाखेरि नि घाँस काट्ने, अनि कहिले
ए सरिता भन्ने केटी थियो
होइन, अनि दुई खोली दोभानको पनि छ मसित, सेतो सेतो कमेरो माटो पनि छ।
गीत। लौ त सेतो सेतो कमेरो माटोको गाउनु त लौ त।
सेतो सेतो ए माया कमेरो माटो छल्को आउँछ नयन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नयन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नयन यो बाटो।
तपाईँ त उमेरमा खुब मजाले गाउनुहुन्थ्यो होला है बा।
गाउँथ्यो नि, अब कति जान्थ्यौँ गीत भन्नलाई, पलनचौकतिर जान्थ्यौँ भागेर, कहिले बिहे वर्तमानतिर जान्थ्यौँ,
कहाँ जानुहुन्थ्यो नि? केटीले खुब मन पराउँथ्यो होला नि तपाईँ त, जवानीमा त खुब राम्रो हुनुहुन्थ्यो होला।
अलिअलि यसो दोरी दोरी गाइन्थ्यो।
केटीले कति मन पराउँथ्यो नि बा जवानीमा?
त्यस्तो खोजी गरेर यताउति हिँडेनौँ हामी।
हिँड्नु त भएन कि, तर केटीले यसो आँखा मार्ने यसो जिस्काए पनि हुन्थ्यो भन्ने खालका थिए कि थिएनन् भन्ने कुरा के
ए त्यस्तो त भनिहाल्छ नि, आ झिम्क्यौ नि दोरी साथ गाउन लगायो अरे, यसो गर्ने यो भनौँ भन्ने गर्थ्यो नि।
है? है हाँस्नुभयो बा।
हजुर हजुर, म 56 वर्ष मात्रै।
कति वर्ष हुनुभयो बा? मात्रै। अहिले पनि यसो एक दुईवटा केटी त पट्टिन्छन् जस्तो लाग्छ हौ। त्यस्तो हुँदैन?
हुँदैन।
तपाईँको मन तान्न त्यस्तो है?
हजुर
तपाईँको गीत सुनेर त धेरै फ्यान भयो क्या, तपाईँकै बनाउँ जस्तो पनि भने होला नि कोही कोही त। आवाज मिठो भएको है, के भन्छन् गाउँमा?
हजुर, के भन्नु अब,
अनि तपाईँको नाम चाहिँ अर्कै रहेछ, सरिता बा भनेर किन भने नि?
यो गीत निकाल्ने हुनाले सरिता बा भनेर भनेका,
कसले निकालेको यो गीत
मैले आफैले रचेर भनेको गीत हो यो।
हो र? भाका त अर्काको हो है। तपाईँले आफूले गाउनुभएको गीत छ कि छैन बा?
छ।
कुन गीत हो ल गाइदिनुहोस् त।
सानो कतेर हृदय खले दोबाना भेट्दैन भइजान्छ के जोबाना।
यति हो,
छ नि दुई चार।
अरू पनि गाइदिनु नि त ल।
है सानो घाँसै काटे दुई मुठी वनमै छ मेरो माया सम्झ्यौ के मरमै छ। है सानो दुई खले कबेर भने दोबाना भेट्दैन भइजान्छ के जोबाना।
ओहो,
है सानो दुई खले कबेर भने दोबाना भेट्दैन भइजान्छ के जोबाना।
तपाईँ जुन गीत गाउनुभयो सरिता, त्यो गीत खिच्ने चाहिँ कसले खिच्दा? खिचेर सामाजिक सञ्जालमा फेसबुकमा राखिदिएका थिए, टिकटकमा राखिदिएका थिए, भाइरल बनेको थियो। खिचिदिने चाहिँ कसले खिचिदिनु भयो नि?
त्यो मामा छोरो नारायण ढकाल भन्ने थियो भाइ, उसैले
के भने?
अब कहिले डेरीमा दुध बोकेर खिच्या हुन्छ, कहिले ग्यास बोकेर खिच्या हुन्छ, कहिले के अरे हुन्छ।
दुध पनि दिनुहुन्छ तपाईँले?
अनिखेरि संसार
दुध के अरे भैँसी पाल्नु भएको छ?
गाई माता लगाइदिनु भएको गाई एउटा
ए कति छन् गाई? दुधको व्यापार गर्नुहुन्छ? कति? अनि आमा हुनुहुन्छ कि नै?
हुनुहुन्छ।
के भन्नुहुन्छ तपाईँलाई गीत गाउँदा चाहिँ? मक्खै पर्नुहुन्छ होला है?
हजुर, मक्ख पर्ने, नाच्ने, हाँस्ने,
के भन्नु? तपाईँले गाउँदा नाच्नुहुन्छ?
यसो
ताली पड्काउनु चाहिँ को नि? मादल बजाउने को?
मादल बजाउने नि छँदैछ नि, ताली पड्काउने, मादल बजाउने।
रमाइलो घर परिवार रहेछ नि है।
हजुर, रमाइलो।
मेला पाता भने त घरकै मान्छे रहेछ कलाकार त है। के भन्छन् गाउँमा, के भन्छन्
हजुर, गाउँमा के भन्नु, ल ल गएर के के गर्ने हो गएर भनेर भन्छ।
है? पहिला पहिलाका जमानामा रहेका त्यो साथीभाइ सङ्गीहरूले के भन्छन्?
हजुर,
तपाईँसँग पहिला पहिला दोहोरी गाउने ती छोरी मान्छेहरू त्यो तिनीहरू पनि तपाईँ जस्तै आमा बनिसके होलान्, सम्झिँदैन सम्झिँदैन अहिले? के भन्छन्?
सम्झिन्छन्, ल हामीलाई पनि यसो सिकाइदिए हुन्थ्यो नि भन्छ।
सिकाइदिनु हुन्न?
ल ल भनिदिन्छु, हाँसिदिन्छु, टारिदिन्छु, हिँड्छु।
अनि सिकाउनु मन हुन्न, किन नसिकाउनु भएको त नि? किन
अब बाटोघाटो भेटेको जसले पनि अब सेफ्टी खिच्छौँ, अब यो गीत सुनाउनु पर्यो भनेर भन्ने।
सेफ्टी खिचौँ भन्छन्? के हो त्यो सेफ्टी खिच्ने भने?
फोटो।
ए सेल्फी खिच्ने भनेको।
हजुर,
अनि तपाईँले भाइरल हुनु भएको छ भन्नुहोस् भन्छ नि भन्दैनन्?
भन्छन्।
के रहेछ त्यो भाइरल भने?
खै खोइ त के भाइरस भने हो कि भाइरस भने हो के भने हो जस्तो लागेको थियो, अहिले चाहिँ हो जस्तो लाग्यो कि
के हो जस्तो लाग्छ?
भाइरल भने।
सबैले मन पराइदिने, देश विदेशमा भिडियो पुग्ने होइन, त्यो हो क्या भाइरल हुने।
हजुर,
पहिला पहिला चाहिँ ए हिट चर्चित भन्थे, अहिले चाहिँ भाइरल भन्छन् है।
हजुर,
त्यसो हुँदै गर्दाखेरि छोराहरूले के भन्नुहुन्छ नि, ए बा धेरै गाउने नाच्ने होइन है भन्छ नि भन्दैन?
भन्दैन के पनि।
सपोर्ट गर्छन् है, ठिकै छ बाको रमाइलो गर्न दिनुपर्छ भन्नुहुन्छ है। अनि तपाईँले यहाँ काठमाडौँसम्म लिएर आउनुभयो, कसले लिएर आउनुभयो? तपाईँले त लाइभ दोहोरी पनि गाउनुभयो अरे, इन्द्रेणी पनि पुग्नुभयो अरे, विभिन्न मिडियाले यसो अन्तर्वार्ता दिनु पऱ्यो भन्छन् अरे, कसले ल्यायो घरदेखि यहाँ काठमाडौँ?
उहाँ भाइ लिनु आएको थियो अनि आएको भाइको धन्यवाद तामाङ।
भाइको नाम चाहिँ के नि? आउनु भएको छ उहाँ?
हजुर आउनुभएछ।
खै बोलाउनु न बोलाउनु,
आउनु सानो त।
ल बोलाइदिनुहोस्, बोलाइदिनु, ल राखिदिउँ सँगै मिलाइदिनुहोस् है सर। धनबहादुर चाहिँ उहाँ नै हो।
हजुर।
नमस्ते, स्वागत छ बालाजीलाई।
नमस्ते सर।
यो बालाई लिएर आउनुभएछ काठमाडौँसम्म है।
हजुर।
अनि बालाई खास गाउँदेखि काठमाडौँसम्म लिएर आउनुभयो, विभिन्न मिडियाले पनि खोज्दैछन् रे भन्ने सुनिन्छ। यो चेपेर चाहिँ यसो गर्नु होला सर, यतापट्टि यसो गरौँ। काठमाडौँसम्म लिएर आउनुभएछ, इन्द्रेणी पनि भर्खरै पुगेर आउनुभयो भन्ने खालको कुराकानी सुन्नमा आछ। अब विभिन्न मिडियाले पनि खोज्दैछन् रे भन्ने खालको कुरा आछ। तपाईँलाई यो बाबालाई काठमाडौँसम्म पुऱ्याउनु पर्छ भन्ने सोच कहाँबाट आयो, कसरी लिएर आउनुभयो?
हजुर सर नमस्ते। सर्वप्रथम चाहिँ हजुरलाई म मेरो परिचय दिन चाहन्छु।
हजुर
मेरो घर काभ्रे, पाँचखाल नगरपालिका वडा नम्बर 1।
हजुर हजुर
मेरो नाम धनबहादुर तामाङ। बाजेको चाहिँ मलाई कहाँबाट माया लाग्यो भने विगत धेरै समय लामो अगाडि हामी सानो सानो हुँदा उहाँले चाहिँ यो गाउँतिर हुने जात्रा अनि कुनै पनि रतौलीहरू होइन, हरेक ठाउँमा चाहिँ उहाँले सरिता भनेर चाहिँ सरिता भन्ने एउटा भाकाको गीत जतिखेरै गाउनुहुन्थ्यो।
हजुर ओहो
अनि त्यसरी गाउँदा गाउँदै तपाईँको यो मान्छेको भनौँ न एउटा भाग्य अथवा एउटा दिन, त्यो दिन चाहिँ ठ्याक्कै पुग्यो हुनाले लगभग लगभग 14 महिना जति भयो होला।
हो
त्यहाँ एउटा हाम्रै गाउँ पाँचखालमा चाहिँ तपाईँको यो सडक निर्माण कार्य हुने क्रममा एउटा टिफर चलाउने एउटा भाइले उहाँलाई भेटाउनु भएछ। भेटाउनु भएपछि बा एउटा गीत गाउनु न भन्नुभएछ उहाँले। अनि उहाँले चाहिँ यो सरिता बोलको गीत गाएपछि उहाँले चाहिँ तपाईँको फर्किसकेपछि उहाँको त्यो सरिता गीतलाई एउटा ट्र्याकमा हालेर टिकटकमा हालेपछि उहाँ रातारात भाइरल हुनुभयो।
हजुर हो भाइरल हुनुभयो।
अनि भाइरल हुनुभएपछि उहाँको त अब जस्तै भनौँ न होइन, अब रातारात चर्चा भयो।
हो
चर्चा भएपछि गाउँको एक दुईजना साथीहरूले उहाँलाई चाहिँ डोराएर होइन, अनि हरेक मिडिया अनि हरेक कार्यक्रमहरूमा उहाँलाई उपस्थित गराउनु भयो।
हो
अनि हामीलाई पनि खुसी भयो। देश विदेशदेखि लिएर हो अर्जुन पौडेल बा बिचरा धेरै दुःख पाउनु भएको थियो। गाउँमा पनि धेरै अब सबैलाई चाहिँ सहयोग गर्ने होइन, पात टिप्नेदेखि लिएर ग्यास बोक्नेदेखि लिएर सबै उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। अझ उहाँको चाहिँ भविष्य अब चाहिँ उज्जवल हुने भयो कि भन्ने हामी एकदमै देश विदेश जति पनि उहाँलाई अर्जुन पौडेल बा, सरिता बा भनेर चिन्नुहुने सबैलाई चिन्तित हुनुहुन्थ्यो। र उहाँको स्पिड बढ्दै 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 थियो। बढ्दै बढ्दै गर्दा विविध कारणवश लगभग लगभग उहाँ आज एक्ज्याक्टली यो दिनै भनेर चाहिँ भन्दिनँ, 4 देखि 5 महिनाको पिरियडमा उहाँ ग्याप हुनुभयो।
हो
अनि मलाई चिन्ता लाग्न थाल्यो कि उहाँ कसरी एकैचोटि ग्याप हुनुभयो त, ग्याप हुनुको कारण के हो त, किन उहाँको आफ्नै कमजोरीले हो कि केही समस्याले हो कि। उहाँलाई चाहिँ फेरि पनि अब हामीले चाहिँ ल्याएर आफ्नो कला एउटा तपाईँको चाहिँ एउटा भित्री नेचुरल आफ्नो चाहिँ अर्ग्यानिक कला भएको मान्छेलाई कोही कसैले सिकाउनु नपर्ने, आफ्नै जे छ त्यो सर गाउने मान्छेलाई उहाँलाई चाहिँ बिचमा खुम्चाउनु हुँदैन।
हो
उहाँलाई चाहिँ पनि फेरि पनि चाहिँ अब काठमाडौँमा ल्याएर कुनै पनि दोहोरीतिर लाइफतिर होइन, इन्द्रेणी कृष्ण कडेल सरसँग नि मैले कुरा गरेँ। कृष्ण कडेल सरसँग हरेक ठाउँमा चाहिँ उहाँलाई फेरि पनि एकचोटि रिप्ले गराउन चाहेर चाहिँ मैले उहाँलाई अनुरोध गरेर अनि मैले गाउँसम्म लिन गएर उहाँलाई उपस्थित गराएको छु। मलाई आशा छ अब विविध कारणले उहाँ 4 महिना फेरि ग्याप भए पनि सबैले उहाँलाई माया गरिदिनु होला।
माया गरिदिनु हुनेछ।
उहाँको एउटा अफिसियल गीत पनि निक्लेको छ न।
उहाँको त्यो आवाज अझैसम्म पनि मान्छेको मनमा कान कानमा गुन्जिराखेको छ होइन?
हजुर हजुर, उहाँको एउटा अफिसियल गीत एउटा तपाईँको यो अघि नै गाउनुभयो उहाँले होइन, दुई खोली दोबाना भेटै नभए जान्छ कि जोबाना भन्ने उहाँको अफिसियल गीत छ।
हजुर
सबैले चाहिँ तपाईँको युट्युबमा सर्च गरेर उहाँको त्यो गीत हेरेर सबैले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला पनि भन्न चाहन्छु।
हजुर
किनकि तपाईँ हाम्रो एक लाइकले, तपाईँ हाम्रो एक कमेन्टले, एक सब्सक्राइबले उहाँको चाहिँ भविष्य उज्जवल हुन्छ भने सबैले उहाँलाई सहयोग गरिदिनु हुन हजुर भनेर मैले चाहिँ प्रयास गर्न खोजेको मात्रै हो सर।
हो हुन्छ भने अलिकतिको हाम्रो प्रयास किन नगर्ने? वाउ बा अर्जुन बा, अब सरिता बा पनि भनेर चिन्छन् तपाईँले, सरिता बोलको गीत गाएर भाइरल बनेपछि है।
हजुर।
अर्जुन सर के अरे धनराज सरले चाहिँ लिएर आउनुभयो, के भन्नुहुन्छ उहाँलाई? तपाईँ त गाइसकेपछि भाइरल बनेर पनि केही समय त धुमधाम हुनुभयो, तर उहाँले गर्दा काठमाडौँ आउनु भएको छ, अब फेरि चर्चामा आउनु लाग्नुभयो, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
भाइलाई मैले त भाइलाई मलाई त भाइलाई धन्यवाद छ भाइ, आयो लिन जान्छु म, ल हुन्छ भनेको छु, मानेछु।
घर परिवारसँग सल्लाह गरेर आउनुभयो कि उहाँसँग फ्याट्टै आइहाल्नुभयो त?
म डेरीमा गएको थिएँ, दुध खनाएर आउँदाखेरि गाडी नपाउने, अनिखेरि ट्याक्सी आयो एउटा, अनिखेरि तामारसँग आएको थिएँ, अनिखेरि बनपाए प्याउ दाइ भनेर भन्नु चरीकोटे गाडीमा चढेर आएको थिएँ, हो भनेर भाइ चरीकोटे।
चारखुट्टे गाडीमा? ए चरीकोटे।
अनिखेरि भाइले बनपासम्म भाइ लिनु गएर अनिखेरि ती पर्खेर बस्नु है नहराउनु नि, अनिखेरि सँगै लिएर आएको भाइले।
हजुर। उहाँ नै जानुभएको लिन? वाउ। घर नजिक नजिक हो तपाईँ दुईजनाको?
हाम्रो
ए
एक आधी घन्टा लाग्छ है बाबा, आधी घन्टा लाग्छ।
हजुर,
है।
उहाँको 1 नम्बर के अरे मेरो पाँचखाल 1 नम्बरबाट, उहाँको पाँचखाल 2 नम्बरबाट, र हामी 1 र 2 भए पनि तपाईँको अनेकवटै बोल्थ्यो पहिला।
हजुर। 2 नम्बर वार्ड। हजुर।
हाम्रो विगत केही समय लगभग अलि अगाडि हाम्रो गाविस हुँदाखेरि अनेकवट गाविससँगै हो, अहिले नगरपालिका हुँदाखेरि चाहिँ पाँचखाल नगरपालिका भएपछि वडा नम्बर अलिकति फरक हो। र बालाई मैले यहाँसम्म ल्याउनको हात चाहिँ होइन हाम्रो यो किस्मत इन्टरप्राइजेसको हाम्रो कृष्ण भाइलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पहिला पनि उहाँलाई त्यो एल्बम निकाल्ने बेलामा सहयोग गरेर उहाँको चाहिँ भिडियो होइन अडियोदेखि सबै उहाँको आफ्नै लगानीमा अर्जुन पौडेल दाईलाई, सरिता बाजेलाई गाउँदेखि काठमाडौँसम्म झिकाउने काम चाहिँ विशेष पहल भनेको चाहिँ कृष्ण भाइले गर्नुभएको, कृष्ण रिजाल भाइले, उहाँलाई धेरै धेरै धन्यवाद। र अरू कुरा त अब सँगै सहकार्य जाँदाखेरि होइन म पनि केही सहयोग गर्छु उहाँलाई अगाडि बढाउनको निम्ति। यो मिडिया मार्फत आज फेरि दुई शब्द बोल्ने दिनुभएकोमा फेरि पनि कृष्ण भाइलाई धन्यवाद। अनि तपाईँको यो ताजा खबरलाई विशेष गरी धेरै धेरै धन्यवाद। अझै पनि हामी चाहिँ तपाईँहरूको यो ताजा खबरले उहाँलाई अगाडि बढाउने छ भन्ने हृदयदेखि आश छ सर।
ताजा खबर पनि छ यसमा, हेर्ने खबर पनि छ सर।
ए हेर्ने खबर, ल हेर्ने खबरले पनि जति पनि दर्शक साथीहरूले हेर्नु भएको छ यो ताजा खबर र हेर्ने खबरमा बाले बोल्नुभएको दुई शब्द र हाम्रो यो उहाँको चाहिँ दुई खोली दोबाना भेटे नभए जान्छ कि जोबाना भन्ने एउटा अफिसियल गीतलाई सबैले हेरेर यो ताजा खबरमा र उहाँको यो कृष्ण इन्टरप्राइजेस युट्युब च्यानलमा गएर खोजी खोजी सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म धनबहादुर तामाङको तर्फबाट तपाईँ सम्पूर्ण जति पनि यो च्यानल हामीले यो बोलेको दुई शब्द हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सैलुङ खबर पनि छ सर। हजुर, माया गरिदिनु होला। वाउ बा, अब धनबहादुरजीले गाउँबाट यहाँसम्म लिएर आउनुभयो। अब चर्चामा आएका बुवा फेरि गुमनाम हुन थाल्नुभयो। उहाँको थोरै मेरो प्रयासले केही हुन्छ कि भनेर उहाँलाई काठमाडौँसम्म लिएर आउनु भएको छ। उहाँलाई धन्यवाद स्वरूप एउटा सरिता बोलको गीत फेरि एउटा जाओस् नि त। तपाईँको खुब चर्चित गीत हो क्या बुवा यो सरिता?
ए सरिता गरेर हजुर कस हुन्छ हजुर पाउला नि धन्यवाद, सरिता गरेर हजुर कस हुन्छ आसमा दिला नि धन्यवाद।
सरिता बाले गाउनुभएको एउटा अफिसियल गीत छ दर्शकवृन्द, त्यो पनि हेरिदिनु होला। सरिता बोलको गीतबाट चर्चा कमाएका अर्जुन पौडेल बाले गाएको गीत, अफिसियल गीत चाहिँ भेटी नभई जान्छ कि जोबन भन्ने गीत कहाँ छ भन्दाखेरि किस्मत इन्टरटेनमेन्ट युट्युब च्यानलमा छ, खोजेर हेरिदिनु होला। के कस्तो लाग्छ तपाईँलाई, सल्लाह सुझाव प्रतिक्रिया के के छन् त्यहाँ कमेन्ट बक्स तपाईँको लागि खुला छ। अरू केही भन्न चाहनुहुन्छ?
छ माया वर वर छैन माया भन्दिन के वर, छ माया वर वर छैन माया भन्दिन के वर, दायाँ बायाँ सानो माया ज्यानले गर्दा मैले नि गाल पाएँ, नयाँ माया सानो माया ज्यानले गर्दा मैले नि गाल पाया।
आहा आहा, वाह, लासो फ्याफुल्ला होइन, पौडेल बाले पनि लासो भन्नु होला।
लसो
तपाईँको बस्तीमा गाउँ तामाङ धेरै छन् कि क्या है?
आफ्नै भाइहरू उनीहरू यसो हिँड्नु गर्दाखेरि सिकिने पनि।
अहिले तामाङ बस्ती धेरै हो सर उहाँको गाउँमा?
लगभग उहाँको एरियामा त तामाङ खासै छैन, उहाँको सङ्गत चाहिँ बढी जस्तो तामाङसँग। उहाँको 2 नम्बर वडा भयो भने उहाँको तपाईँको 24 आवरमा तपाईँको लगभग 15 घन्टा चाहिँ हामीसँग तामाङसँगै हुन्छ।
त्यही त, गीत सकिने बित्तिकै लासो भन्नुभयो।
जति पनि उहाँको मेला पर्मा, उहाँको मेला पर्मादेखि लिएर गीत गाउनेदेखि लिएर उहाँको सबै हरेक चाहिँ तपाईँको मिल्ने भनेको हामी तामाङसँग एकदम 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 हजुर।
आत्मीयता सबै तामाङसम्म है।
त्यो भएको हुनाले उहाँलाई लगभग तामाङ भाषा केही बोल्न पनि आउँछ।
वाह, ल लौ त कुरा गर्नु त तामाङ भाषामा बालो त।
आउँदैन मेरो काछु, आउँदैन हो मलाई त।
होइन, अब अहिले चाहिँ लाज लागेर आउँदैन होला हो।
अनि ठिक छ, तपाईँले सोध्नु त सर, सोध्नु त।
ठिक छ, लसो फ्याफुलजी, ठिक छ, ल जानु।
ल एकचोटि अलिकति जाओस्। ल तामाङ भाषामा हाम्रो पौडेल बा हुनुहुन्छ तर उहाँ तामाङ भाषा बोल्नुहुन्छ, तामाङ समुदायसँग होइन।
बिर्सिसकेँ के
अलिअलि दुई चारवटा कुरा त जनाउने कुरा त गर्न आइहाल्छ नि। ल सर
लसो दिगु सोल्जी,
छैन, भोक लाग्यो।
बोल्नु न, तामाङ भाषामा रिप्लाई गर्नु क्या
ठिक छ, उहाँलाई अप्ठ्यारो हो बोल्दा।
आउँदैन, बिर्सी।
हो। ल ठिक छ, अत्यन्त रमाइलो कुराकानी गर्ने दर्शकवृन्द, यतिसम्म हेर्नुभयो तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। र बुवाको यो कुराकानी अनि सल्लाह सुझाव केही छ र बुवालाई होइन अझ एउटा अफिसियल गीत म बनाइदिन्छु भन्न कसैले इच्छा राख्नुहुन्छ भने पनि कमेन्टमा राख्नु अथवा स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै यतिखेर यो एपिसोडबाट बिदा हुन्छौँ। फेरि अर्को एपिसोडमा भेट्नेछौँ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।